यस्तो बडो सुझबुझपूर्ण ढङ्गले चाहिँ त्यहाँ उहाँहरूले प्रदर्शन गर्नुभयो। यसबाट हामीले के सिक्न पर्छ त भन्दाखेरि धेरै चाहिँ भाषण प्रवचन आदि भन्दा बडो सुविचारित ढङ्गले बनाइएको योजना कार्यान्वयन गर्नका लागि जुन साहस, विवेक र चेतनाको संयोजनसहित उहाँहरूले प्रदर्शन गर्नुभयो, त्यो साँच्चीकै हामीका लागि प्रेरणादायी छ। र यसै सन्दर्भमा मलाई के लाग्छ त भन्दाखेरि हो, यो हामीले गर्व गर्नुपर्छ कि 10 वर्षे महान जनयुद्धको नेतृत्व गर्दै, शान्ति प्रक्रियाको नेतृत्व गर्दै आज हाम्रो महान तथा गौरवशाली पार्टीको अध्यक्ष प्रधानमन्त्री हुनुहुन्छ। तर यो कुरा बिर्सनु हुँदैन कि सम्माननीय प्रधानमन्त्रीज्यूलाई चाहिँ यो मागहरू पुरा गर्नका लागि र यो माग पुरा गर्नका लागि मन्त्री परिषदबाट निर्णय गराउनका लागि पनि सङ्घर्ष अपरिहार्य छ। सङ्घर्षका रूपहरू त्यो तत्कालीन परिस्थिति अनुसार फरक फरक हुन सक्छन्। त्यसलाई उच्च विवेकयुक्त र चेतनायुक्त ढङ्गले गर्नुपर्छ, तर सङ्घर्ष चाहिँ अपरिहार्य छ। यहाँ भन्नुभयो लघुवित्त सङ्घर्ष आज देशको धेरै महत्त्वपूर्ण सङ्घर्षको रूपमा अगाडि आएको छ। यसले सिङ्गो नेपाली जनताको मनमस्तिष्क छोएको छ, हृदयको गहिराईसम्म यो पुगेको छ र यहाँ चर्चा भए जस्तै यो जुन परम्परागत चाहिँ एउटा अर्थव्यवस्था छ, यसलाई परिवर्तन गर्नका लागि यसले निकै महत्त्वपूर्ण भूमिका खेलिरहेको छ। त्यसकारण म यो लघुवित्त आन्दोलनमा कैयन दुःख कष्ट सहेर चाहिँ तपाईँहरूले यसलाई निरन्तरता मात्रै दिइरहनु भएको छैन, गुणात्मकतातिर लानुभएको छ र हामीलाई अपिल गर्नुभएको छ। र म त्यसमा के भन्छु भने यसप्रति हाम्रो नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको चाहिँ प्रवक्ताको हैसियतले म ऐक्यबद्धता जाहेर गर्छु। यो मात्रै होइन, त्यसका साथसाथै यो अहिले दुध किसानहरूले पनि असाध्यै धेरै यी पीडा बोध सहित सङ्घर्ष गरिरहेका छन्। वास्तवमा किसानहरू जसले रात दिन दुःख गरेर दुध उत्पादन गर्छन्, ती उत्पादन चाहिँ दिएका छन्, आज ती उत्पादन बाट पैसा पाइरहेका छैनन्। त्यहाँ वास्तवमा यस्तो दबाब दिइन्छ रे, त्यहाँ बनेका पाउडरहरू, त्यसबाट बनेका ती चाहिँ उत्पादनहरू चाहिँ किन्नका लागि चाहिँ कृषकहरूलाई बाध्य बनाइन्छ भनेर पनि मैले सुनेको छु। 40% पैसा दिने रे, 60% चाहिँ त्यो उत्पादन किन्न पर्ने भनेर चाहिँ डेरी हजुर पाउडर घिउ आदि इत्यादि बुझिहाल्नुभयो। त्यो जुन बाध्य बनाइएको छ, यो भन्दा चाहिँ ठुलो दबाब यति बेर पनि हामी जो चाहिँ अहिले चाहिँ गणतान्त्रिक नेपालको चाहिँ एउटा स्थितिमा छौँ भने यो सही हुन सक्दैन। यसमा फेरि पनि म दोहोऱ्याएर भन्छु कि हामीले अझ हाम्रो आवाजलाई बुलन्द बनाउनुपर्छ, अझ यसलाई यसको सङ्घर्षको दायरालाई फराकिलो बनाउनुपर्छ र यसलाई व्यापक जनतालाई चाहिँ गोलबन्द गर्नुपर्छ। त्यसका साथसाथै अब तरकारी किसानहरूले पनि दुःख पाइरहेका छन्, सडकमा फालिराखेका छन्, हामीले देखिराखेका छौँ। उखु किसानहरूले पनि दुःख पाइरहेका छन्। यी सबै नम्बर 1मा लघुवित्त सङ्घर्ष, त्यसै गरी दुध किसानका सङ्घर्षहरू, तरकारी उत्पादक किसानका सङ्घर्षहरू, उखु किसानका सङ्घर्षहरू लगायतका सङ्घर्षहरूलाई हामीले अगाडि बढाउनु पर्छ। यो सङ्घर्ष किन पनि अगाडि बढाउनु पर्छ त भन्दाखेरि आदरणीय जनसमुदायहरू, आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हाम्रो संविधानमा तपाईँहरू सबैले संविधान पढ्नुभएको छ, यहाँ उपस्थित हुने महानुभावहरूले भन्ने मलाई विश्वास छ, तैपनि मैले त्यो कुरा भन्नुपर्छ कि हाम्रो संविधानमा प्रस्तावनामा के लेखिएको छ भने लोकतान्त्रिक गणतन्त्रात्मक समाजवाद भनिएको छ र प्रारम्भिकीमा के भनिएको छ त भन्दाखेरि समाजवाद उन्मुख राज्य व्यवस्था भनिएको छ। समाजवाद उन्मुख राज्य व्यवस्थामा हामी अगाडि जानका लागि राज्य व्यवस्था भनेको चाहिँ के हो भने यो पुरानो अर्थव्यवस्थालाई फेरेर नयाँ अर्थव्यवस्थातिर जानुपर्छ। त्यो जानका लागि सबैभन्दा मुख्य कुरा के हो त भन्दाखेरि त्योभन्दा पहिला म केही कुरा भन्न चाहन्छु। म किसान सङ्घकै बारेमा भन्न चाहन्छु।
किसानकै बारेमा भन्न चाहन्छु। म पनि किसानको छोरो हो। अहिले पनि ममा पनि केही केही किसानका चरित्रहरू, किसानका चाहिँ आनी बानीहरू, आचरणहरू ममा पनि देखा पर्छ। त्यसकारण म अखिल नेपाल किसान महासङ्घ क्रान्तिकारीलाई के सुझाव राख्न चाहन्छु त भन्दाखेरि, हामीले अहिले म विचारको विकासका लागि नै सबैभन्दा बढी जोड दिनुपर्छ भन्ने चाहन्छु, किनभने विचारले नै चाहिँ हामीलाई अगाडि बढाउँछ। त्यसमा पनि म किसान सङ्घका पदाधिकारीहरूलाई भित्री हृदयदेखि नै चाहिँ के अपिल गर्छु भने, किसान सङ्घमा जुझारू हुनुहुन्छ तपाईँहरू, किसान सङ्घ चाहिँ असाध्यै धेरै सङ्घर्षशील हुनुहुन्छ, यसमा मेरो कुनै दुई मतै छैन। तर अहिले विचारको विकास गर्ने क्रममा विचारभन्दा ठुलो कुरो अहिले देशभरि तपाईँहरूले जुन अराजकताहरू देखिराख्नु भएको छ, सङ्घीय संसद नै स्तरहीन भइरहेको छ, यस सबैको कारण के हो? विचारको रिक्तता, विचारको शून्यता। यो कुरा छँदैछ त, हामीले बुझेकै छौँ। विचारमा विकास गर्नुपर्छ, विचारको संश्लेषण गर्नुपर्छ, यो कुरा स्वतः सिद्ध छ। तर यहाँनिर मेरो विषय के हो त भन्दाखेरि, हामी किसानहरूले कहिलेकाहीँ विचारको विकास गर्ने क्रममा हामीमा जब्बर अनुभववाद छ, व्यवहारवाद छ। हामीलाई के लाग्छ त भन्दाखेरि हामीले अनुभव गरेको कुरा नै सर्वसत्य हो अथवा सत्य हो भन्ने हुन्छ होला। तपाईँ हामीले अनुभव गरेको कुरा अंशमा सत्य होला, त्यो समग्र सत्य होइन। किनभने मलाई चाहिँ एक दुई मिनेट डेटा राख्ने अनुमति दिनुहुन्छ भने हिजो कृषि युगमा थोरै पढ्यौँ भने पनि चाहिँ हामीलाई के हुन्थ्यो त भन्दाखेरि जीवनभरलाई पुग्थ्यो। अनि औद्योगिक क्रान्ति पछिको चाहिँ आर्थिक युगमा चाहिँ 10 वर्ष पढेपछि जीवनभरलाई पुग्थ्यो। अहिले ज्ञानको विकास यति धेरै भएको छ, यति तीव्रतामा भएको छ कि अहिले 3 वर्षदेखि 5 वर्षमा त ज्ञानको विकास दोब्बर भएको छ। यो बेलामा हामीले जीवनभर पढ्नुपर्छ होइन भने हामी व्यक्तिगत रूपमा पनि यो समाजमा सान्दर्भिक हुन सक्दैनौँ, हाम्रो अस्तित्व नरहन सक्छ। र अब पनि अखिल नेपाल किसान महासङ्घ क्रान्तिकारीले यो कुरालाई वैचारिक विकास गर्ने क्रममा हाम्रो आफ्नै अनुभववादका विरुद्ध, व्यवहारवादका विरुद्ध यति जब्बर हुन्छ कि त्यो मैले सबै जानेको छु। तपाईँहरूले देख्नुभएको छ नि, कुनै नेताहरूलाई चाहिँ यस्तो कि यो ब्रह्माण्डको सर्वज्ञानी मै हुँ भन्ने जस्तो लाग्छ। कुरा त्यसो होइन। कुरा कसो हो त भन्दाखेरि हामीलाई पढ्न पर्छ भन्ने थाहा भयो भने र हामी पढ्न थाल्यौँ भने, अध्ययन गर्न थाल्यौँ भने अनि मात्रै थाहा छ, हामीलाई थाहा हुन्छ कि हामीलाई कति थोरै ज्ञान छ हामीसित, पढ्न त कति धेरै बाँकी रहेछ। फेरि म दोहोऱ्याउँछु, हामी जब अध्ययन गर्न थाल्छौँ हामीलाई थाहा हुन्छ कि हाम्रो पढाइ त असाध्यै थोरै रहेछ, हाम्रो अध्ययन त असाध्यै कम रहेछ, अब पढ्नुपर्छ भन्ने भावना जागृत हुन्छ। जब हामीलाई चाहिँ अब चलेकै छ, हामीले बुझेकै छौँ भनेर पुग्दैन। फेरि पनि म त्यहाँ जोड्न चाहन्छु, तपाईँहरूले नयाँ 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 चेतना सहित यस्ता कार्यक्रमका विभिन्न रूपहरू अपनाउनु भएको छ। अझ हामीलाई चाहिँ झन् कलात्मक ढङ्गले, झन् एउटा विवेकपूर्ण ढङ्गले सारा नेपाली जनताका मन जित्ने गरी सङ्घर्ष गर्नका लागि चाहिँ अझ हामीले अध्ययन, अभ्यास, सङ्घर्ष, फेरि अध्ययन, फेरि सङ्घर्ष गर्दै जानुपर्छ। यो सङ्घर्षले अघि नै मैले भने जस्तै हामीले चाहिँ लोकतान्त्रिक गणतन्त्रमा आधारित समाजवाद भनेका छौँ, समाजवाद उन्मुख राज्य व्यवस्था भनेका छौँ। त्यसलाई चाहिँ हामीले श्रमजीवी वर्गको समाजवादतिर लैजानु छ, त्यतातिर व्याख्या गर्नु छ। त्यो अमूर्त छ, ती दुईटा शब्द मात्रै छन्, ती दुई ठाउँमा उल्लेख भएको कुरा नै ठुलो कुरो छ। किनभने त्यो महान शहीदहरूको रगतबाट यो जुगेडी सङ्घर्षको पनि त्यो महान जनयुद्धलाई अगाडि बढाउनका लागि हाम्रो अध्यक्षले जनयुद्धको तयारीको बेलामा वास्तवमा वैचारिक तयारी, राजनैतिक तयारी, सङ्गठनात्मक तयारी अनि वैचारिक तयारी, राजनीतिक तयारी, प्राविधिक तयारी, सङ्घर्षको तयारी भन्ने महलमा उहाँले जुगेडी सङ्घर्षको महत्त्वलाई पनि धेरै राम्रोसित स्थापित गर्नुभएको छ र जनयुद्धमा पनि यसले ठुलो योगदान गरेको छ। अबको समाजवादी क्रान्तितिर अगाडि बढ्नका लागि पनि यसले धेरै ठुलो मद्दत पुग्छ। त्यस अर्थमा हामी जोगेडी सङ्घर्षलाई आज सम्झिरहेका छौँ, ती महान शहीदहरूलाई सम्झिरहेका छौँ। किन सम्झिरहेका छौँ भने यो कुनै कर्मकाण्डी कार्यक्रम होइन, कुनै यो चाहिँ ओठे भक्तिको मात्रै कुरा होइन, कुनै माल्यपनको कुरा मात्रै होइन। हामी आज सङ्कल्प गर्दैछौँ जीवनको अन्तिम घडीसम्म तपाईहरूले देखाउनु भएको बाटोमा हामी अगाडि बढिरहनेछौँ, निरन्तर निरन्तर अगाडि बढिरहनेछौँ। भोलि राष्ट्रका सामु आउने त्यो आँधी बेरी, आँधी तुफान वास्तवमा भू राजनीतिक स्थितिले गर्दा अब निकै अड्जिलो र पेचिलो स्थिति पैदा भइरहेको छ, हुनेवाला छ। हामी के त्यसका लागि तयार हुन्छौँ? हामीले पहिला पहिला भन्ने गर्थ्यौँ नि, राष्ट्रियता, जनतन्त्र, जनजीविका भनेर। राष्ट्रियता सबभन्दा पहिलो कुरा, देशभक्ति र सदाचार, मैले धेरै व्याख्या गर्नुपर्छ जस्तो लाग्दैन। त्यसपछि फेरि राष्ट्रियता, जनतन्त्र भनेपछि हामी लोकतन्त्रका विरुद्धमा चाहिँ अहिले चाहिँ प्रश्न उठाउने दुस्साहसहरू भइरहेका छन् नि, तर त्यसलाई चाहिँ नेपाली जनताले पुरै दुत्कारिसकेका छन्। नेपाली जनताले व्यवस्था गरेकै कारणले यिनीहरूले धेरैचोटि भने हामीले यो दिन यसो गर्छौँ उसो गर्छौँ भनेर प्रयत्न गरे, तर नेपाली जनताले पुरै व्यवस्था गरेको हुनाले त्यो चाहिँ बेलुन फुट्या जसरी आज फुटिरहेको छ। तिनीहरूका ती दुस्साहसहरू चाहिँ आज धुलिसात भएका छन्, मटियामेट भएका छन्। यतिले मात्रै पुग्दैन, यतिले मात्रै पुग्दैन। अब हामी अगाडि बढ्नुपर्छ। हामी अगाडि बढ्ने भनेको चाहिँ के हो भने समाजवादको आधार तयार पार्ने कुरा हो। त्यसका लागि चाहिँ मलाई के लाग्छ त भन्दाखेरि अहिलेको हाम्रो मुख्य कार्यभार, होइन मैले विचारको मात्रै कुरा गरेँ, मुख्य कार्यभार के हो भने समाजवादी विचारधाराको निर्माण। समाजवादी विचारधारा भनेको चाहिँ एक दुईजनाको दिमागले मात्रै बन्ने कुरा होइन हो, त्यसको अगुवाई त एउटा निश्चित टिमले गर्छ, एउटा निश्चित पार्टीको निश्चित टिमले त्यसको अगुवाई गर्छ, निश्चित तहले त्यसको अगुवाई गर्छ। तर त्यो चाहिँ सारा समाजवादप्रति समर्पित मान्छेहरूको चाहिँ दिमागबाट बन्ने कुरा हो। समाजवादी विचारधारा, समाजवादी मूल्य मान्यता आदर्शलाई स्थापित गर्ने कुरा नै मुख्य कुरा हो। त्यसकारण म तपाईहरूलाई के अपिल गर्न चाहन्छु भने हामी समाजवादी विचारको निर्माणका लागि अध्ययन पनि गरौँ, छलफल पनि गरौँ, बहस पनि गरौँ, अभ्यास पनि गर्दै जाउँ र अहिलेको समय सापेक्षित समय अनुसारको चाहिँ हाम्रा सङ्घर्षका रूपहरू पनि फेर्दै जाउँ। हिजो हामी एक खालको सङ्घर्ष गर्थ्यौँ र यसमा चाहिँ म अलिकति यी धेरै महत्त्वपूर्ण सैद्धान्तिक प्रश्नको बारेमा अलिकति थोरै विवेचना गर्न चाहन्छु तपाईँहरूलाई अध्ययन गर्नका लागि। विद्रोह पनि धेरै महान कुरा हो, राइट टु रिबेल अर्थात् विद्रोह गर्ने अधिकार हो भन्ने। तर अहिले हामीले विद्रोह भन्दा पनि चाहिँ क्रान्तितिर आफूलाई चाहिँ अगाडि बढाउनु पर्नेछ। विद्रोह चाहिँ तत्कालीन परिस्थितिमा हुने अन्याय, अत्याचार, शोषण, दमन, त्यो जुगेडी सङ्घर्ष एउटा विद्रोह थियो। ती सबैबाट पाठ सिकेर चाहिँ अब हामीले क्रान्तितिर जानुपर्छ। अहिले सबभन्दा बढी चाहिँ समाजवादी विचारधारा निर्माण गर्ने क्रान्ति हो, यो क्रान्ति हो, हामी क्रान्ति गर्दैछौँ। मलाई भन्नुहुन्छ भने अहिले सबभन्दा चाहिँ पेचिलो, सबभन्दा पीडादायी क्रान्ति हामी गर्दैछौँ। अर्थात् यसो भनौँ, अहिले सबै मान्छेमा एउटा छटपटी छ, सबै मान्छेमा एउटा उकुस मुकुस छ, किनभने हामी त्यो स्थितिबाट आएको हो नि त। तपाईँहरूलाई थाहा छ, रिम भन्ने एउटा चाहिँ अन्तर्राष्ट्रिय कम्युनिस्ट सङ्गठन थियो, त्यसको एउटा मुखपत्र थियो, त्यो मुखपत्रको नाम थियो अल टु विन। त्यहाँ के भनेको थियो भने नेपालतिर हेर नयाँ संसार जन्मदैछ, नेपालतिर हेर नयाँ संसार जन्मदैछ। नेपाल जन्मदै, नयाँ नेपाल भनेको थिएन त्यो। कति धेरै महान र गौरवशाली थियो त्यो। अहिले पनि मैले धेरै समय नलिकन के भन्छु त भन्दाखेरि ती मान्छेहरू जसले नेपालको जनयुद्धलाई चाहिँ कहीँ न कहीँ योगदान गरे, ली अनेस्टो, आनन्द स्वरूप वर्मा, चार्ल्स हाभिल्यान्ड, ग्यारी लिप लगायतले अहिले पनि आनन्द स्वरूप वर्मा के भन्दै हुनुहुन्छ भनेदेखि अहिले पनि नेकपा माओवादी केन्द्रले नै समाजवादी क्रान्तिको नेतृत्व गर्नुपर्छ र उहाँ पुरै दृढताका साथ के भन्नुहुन्छ भनेदेखि नेपालमा त्यो सम्भव छ। नेपाल समाजवादी क्रान्तिका लागि उर्वर भूमि छ, त्यहाँ सबै कुरा छ। अब चाहिएको कुरा के छ त भन्दाखेरि समाजवादी विचारधाराको विकास र हामीमा चाहिँ एउटा त्यो सम्बन्धी चाहिँ दूरदृष्टि अनि त्यो सम्बन्धी चाहिँ हाम्रो चाहिँ इच्छा शक्ति र प्रतिबद्धता चाहिएको छ भनेर उहाँले भन्नुभएको छ अरे। उहाँ निकै बिरामी हुनुभएको छ र निकै वृद्ध पनि हुनुभएको छ र तर उहाँले पुरै दृढताका साथ के भन्नुभयो भनेदेखि यो नेपाल चाहिँ समाजवादी क्रान्तिको लागि धेरै उर्वर छ, यो कुनै देशसित तुलना हुन सक्दैन भनेर उहाँले भन्नुभएको छ। हामीलाई पनि के लाग्छ त भन्दाखेरि समाजवादी क्रान्तिको आधार तयार पार्दै हामी अगाडि बढ्न सक्छौँ र वैज्ञानिक समाजवादको आधारशिला तयार पार्न सक्छौँ। यो दिशातिर जानका लागि म के भन्छु भन्दाखेरि किसान सङ्घले अगुवाई गर्नुपर्छ, महत्त्वपूर्ण भूमिका खेल्नुपर्छ। यसमा अब धेरै लामो नगरिकन अब समाजवादमा हामी कसरी अगाडि बढ्छौँ त भन्दाखेरि त्योभन्दा पहिला विचारधाराको विकास गर्नका लागि चाहिँ मार्क्सवादमा नयाँ दृष्टिकोणको प्रादुर्भाव, त्यसगरी मूल्य मान्यता पद्धतिको विकास, नयाँ वैज्ञानिक समाजवादको दृष्टिकोण प्रस्तुत गर्नुपर्छ नम्बर 1। नम्बर 2 समाजको गति र हाम्रो अभ्यासको प्रगति र प्रविधि र विज्ञान अथवा विज्ञानको विकास, यी तिनवटा जोडेर चाहिँ हामीले विचारधाराको विकास गर्नुपर्छ। र हामी कसरी अगाडि बढ्ने त त्यसो भए यहाँ चाहिँ पुरानो यो अर्थव्यवस्थालाई फेरेर नयाँ अर्थव्यवस्था भन्नुभएको छ नि मणिरामजीले। मेरो विचारमा नयाँ अर्थव्यवस्था भनेको चाहिँ कसरी चाहिँ सिर्जना हुन सक्छ त भन्दाखेरि नम्बर 1 कृषि। कृषिमा हामी परम्परागत रूपमै छौँ, निर्वाहमुखी कृषिमा छौँ, यसलाई आधुनिकीकरण गर्नुपर्छ। कृषि वास्तवमा त्यति महत्त्वपूर्ण छ नेपाल र नेपालीका लागि। यो हाम्रो सभ्यता हो, यो हाम्रो संस्कृति हो, यो हाम्रो जीवन आधार हो, यो जीवन रेखा हो र यो सर्वस्व हो, यो हाम्रो लागि चाहिँ सर्वोपरि हो। नम्बर 1 कृषि। त्यसका आधारमा उद्योग धन्दा मैले भनिरहनु पर्दैन, कृषि उद्योग पनि हुने भयो, जलविद्युत, आइटीको अहिले त आइटीको आउँदैछ। त्यसपछि गएर राष्ट्रिय सुरक्षा, राष्ट्रिय सुरक्षाको अलिकति सङ्केत मैले गरेँ। फेरि पनि म के भन्छु भने मातृभूमिको रक्षाका लागि आवश्यक पर्यो भने हिजो पनि हामी बलिदान हुनका लागि तयार भएर हिँडेको हो, आज पनि हामीले आवश्यक पर्दाखेरि यहाँ तपाईँहरू देख्नुहुन्छ नि बजारमा कहिलेकाहीँ बडो नौटङ्की गरेर चाहिँ म नै देशभक्त हो भनेर चाहिँ एकदम हल्ला प्रचारबाजी गर्छन् नि, ती लोकप्रियतावादीहरूले वास्तवमा देशलाई चाहिँ अप्ठ्यारो परेको बेलामा चाहिँ तिनीहरूले लड्न सक्दैन। लड्ने भनेको कम्युनिस्टहरू हो, त्यसमा पनि नेकपा माओवादी केन्द्र नै हो जसले पृथ्वीकै ध्यान आकर्षण गरेको छ। फेरि एकपल्ट हामी त्यसका लागि तयार हुनुपर्छ। म सबैलाई चाहिँ के अपिल गर्छु त भन्दाखेरि कहिलेकाहीँ चिल सतहमा उड्छ, तर फेरि आवश्यक परेको बेलामा त्यो पेग मारेर आकाशमा उड्छ। किनभने माओवादी भनेको यो आँगनदेखि पालीसम्म उड्ने कुखुरा होइन, यो चिल हो। हामीले फेरि चिल हुनै पर्छ। चिल भएर चाहिँ हामीले फेरि नेपाली जनताको विश्वास लिएर अगाडि जानुपर्छ। खैर, म धेरै व्याख्या गर्न चाहन्न। राष्ट्रियताको सवालमा फेरि एकपल्ट त्यो आँधी तुफान आउँदाखेरि पनि ती सबैका विरुद्ध शक्तिशाल भएर उभिने मानसिकतासहित हामी अगाडि जानुपर्छ। अब विज्ञान र प्रविधि, विज्ञान र प्रविधिको विकास गरेर नै आज संसारमा शक्तिशाली राष्ट्रहरूले, विकसित राष्ट्रहरूले चमत्कार गरेका छन्। त्यो बिना हामीले नयाँतिर आधुनिकीकरणतिर जान सक्दैनौँ। त्यसको लागि चाहिँ हामी अगाडि बढ्नुपर्छ। त्यसै भएको हुनाले हाम्रो पार्टीका अध्यक्ष एवं सम्माननीय प्रधानमन्त्रीज्यूले के भन्नुभएको छ भने आइटीमा जोड दिँदै, कृषिलाई आधार बनाएर आइटीमा जोड दिँदै हामी अगाडि बढ्नुपर्छ भनेको छ र आइटीको बारेमा आज प्रचार भइरहेको छ। साँच्चीकै यो एआईको युगमा हामीलाई आइटीमा विकास गरेर मात्रै संसारभरि चाहिँ हामी संसारभरिमा चाहिँ हाम्रो योग्यता क्षमताको पनि प्रदर्शन गर्ने र उताबाट हामी यो राष्ट्रिय आयमा ठुलो चाहिँ धनराशि चाहिँ प्राप्त गर्न सक्छौँ। यसको बारेमा मैले त यो तपाईँहरूलाई अध्ययन गर्नका लागि, छलफल गर्नका लागि मात्रै हो, एजेन्डा मात्रै प्रस्तुत गर्दैछु। विज्ञान तथा प्रविधिको विकास बिना हामी अरू गर्न सक्दैनौँ। अब के के गर्नुपर्छ त? अब यो किसान सङ्घर्षलाई अझ व्यवस्थित ढङ्गले, अझ चाहिँ वैज्ञानिक र वस्तुवादी ढङ्गले अगाडि बढाउनुपर्छ, त्यो मैले भनिहालेँ। अनि त्यसपछि के गर्नुपर्छ त भन्दाखेरि हामीले किसान अखिल नेपाल किसान महासङ्घ क्रान्तिकारीले चाहिँ यो कुरामा पनि वातावरण बनाउनका लागि जोड गर्नुपर्छ कि बृहत् वामपन्थी एकीकरण यो नेपालका लागि अपरिहार्य छ। यो किन अपरिहार्य छ र किन सम्भव छ भने नेपाली जनता यही मन पराउँछन्, जनताले जे मन पराउँछन् त्यही हुन्छ र यो वैज्ञानिक छ र यो सोच नेपाल अनुकूल छ। त्यसका लागि चाहिँ हामीले बृहत् वामपन्थी एकीकरण। अब अर्को चाहिँ कम्युनिस्ट पार्टीको पुनर्गठन। हुन त तपाईँहरूले सुन्नुभएको छ, कुनै ठुला भनिएका पार्टीका नेताहरूले यो वामपन्थी एकीकरणले न सरकार चल्छ न देश चल्छ भनेका छन्। यो विचारलाई हामी खारेज गर्छौँ र हामी के भन्छौँ भने बृहत् वामपन्थी एकीकरण र कम्युनिस्ट पार्टीको पुनर्गठनले मात्रै यो देशको रक्षा गर्न सक्छ र यो देशमा समाजवादी क्रान्तिको आधार तयार पार्न सक्छ र समाजवादी क्रान्तिमा अगाडि बढ्न सक्छ भन्ने हाम्रो दृढ विश्वास छ। किनभने यदि हामीले समाजवादी विचारधाराको विकास गऱ्यौँ र जनतामा गयौँ र जनताको विश्वास आर्जन गर्न सक्यौँ भने मैले आजसम्म पढेको इतिहास र अहिलेसम्म मैले बुझेको कुरा के हो भने विज्ञानको अगाडि सबैले चाहिँ घुँडा टेक्नै पर्छ। विज्ञानमा जसले टेक लिन खोज्छ ऊ धुलिसात हुन्छ, विज्ञान अगाडि बढ्छ। त्यसकारण मेरो कुरा के छ त भन्दाखेरि हामीले चाहिँ बृहत् वामपन्थी एकीकरणका लागि नि पहल गर्नुपर्छ, कम्युनिस्ट पार्टीको पुनर्गठन गर्नुपर्छ। मैले बृहत् वामपन्थी एकीकरण भने, बृहत् वामपन्थी एकीकरण किन भने त भन्दाखेरि त्यो चाहिँ इस्यु मिल्ने, कार्यगत एकता हुँदै चाहिँ त्यो एउटा मोर्चा बनेर जानुपर्छ। कम्युनिस्ट पार्टीको पुनर्गठन शब्दावली मैले किन प्रयोग गरिरहेको छु त भन्दाखेरि हिजो कम्युनिस्ट पार्टीको एकता गरेका थियौँ, हामीले त्यसको रक्षा गर्न सकेनौँ, त्यो चाहिँ आज फुटेको छ, त्यो चाहिँ आज टुक्रिएको छ। फेरि त्यसलाई पुनर्गठन सम्भव छ, गर्नुपर्छ। नेपाली जनताले त्यही चाहेका छन्। हिजो नेपाली जनताले कम्युनिस्ट पार्टीको एकता हुँदा त 2/3 बहुमत दिएका थिए नि, त्यहाँ कसको के के कमजोरी भयो, बडो खुला दिलले चाहिँ समीक्षा गरौँ, निर्मम समीक्षा गरौँ। त्यसले नै चाहिँ निर्मम समीक्षा गर्न सक्छ जो आग्रह पूर्वाग्रह होइन, इतिहासको आवश्यकतालाई बुझ्दछ, इतिहासको आवश्यकता अनुसार आफ्नो चेतनालाई विकास गर्छ, त्यसले नै निर्मम समीक्षा गर्छ र हामीले गर्नुपर्छ र कम्युनिस्ट पार्टीको पुनर्गठन सम्भव छ, त्यो दिशातिर अगाडि जानुपर्छ। अब म त्यसो भएपछि अब मैले आफ्ना भनाइहरू राखेँ। फेरि म अन्तिममा के भन्छु भने सबैले, किसानले, युवाहरूले अनि त्यसै गरी चाहिँ विद्यार्थीहरूले, सबैले अब समाजवादी क्रान्तितिर चाहिँ अगाडि जानुपर्छ। र अब म अब कति सम्भव छ यो अखिल नेपाल किसान महासङ्घलाई पनि के भन्छु भने युवा किसानहरू अहिले त नयाँ नयाँ इजरायलबाट सिकेर आएर होइन, अरू देशबाट पनि सिकेर आएर युवाहरूले नै कृषि कर्म गर्न थालेका छन् नि त। युवा किसानहरूलाई चाहिँ प्रशिक्षित गर्ने र सङ्गठित गर्ने कुरामा सर्वाधिक ध्यान दिनु होला। हामी तपाईँहरूको साथमा छौँ। त्यो कुरा चाहिँ अपरिहार्य छ। अब हाम्रा पाका दिमागले मात्रै यो इतिहासले सुम्पिएको कार्यभार पुरा गर्न सकिँदैन। त्यस दिशातर्फ तपाईँहरू जानुहुन्छ भन्ने मलाई विश्वास छ। फेरि म दोहोऱ्याउँछु, खोज, अनुसन्धान, आविष्कार कृषकहरूले झन् बढी गर्नुपर्छ। खोज, अनुसन्धान र आविष्कार, यसका लागि चाहिँ पार्टीले पनि गम्भीर तयारी गर्दैछ। पार्टीसितै हातैमालो गरेर हामी अगाडि जाउँ। अब यहाँ किसान सङ्घमा पनि निकै चाहिँ युवा हरूले चाहिँ अब अलिकति सामाजिक सञ्जालमा विकास गर्दै गर्नुभएको छ। म भन्छु अझै यसलाई चाहिँ गुणात्मक ढङ्गले चाहिँ विकास गर्नुहोला। सामाजिक सञ्जालमा हामीले चाहिँ हस्तक्षेप गर्नुपर्ने आवश्यकता पैदा भएको छ। फेरि दोहोऱ्याउँछु म, अब हामीले गर्ने किसान सङ्घ भने पनि अन्तिममा त हामी राजनीतिक मान्छे नै हो नि। त्यसकारण पोलिटिकल रिसर्च अहिलेको मुख्य कार्यभार। पोलिटिकल रिसर्च हामीले गर्न सक्यौँ भने हामीलाई दार्शनिकी चेत पैदा हुन्छ। हामीलाई दार्शनिकी चेत पैदा भयो भने त्यो दार्शनिकीबाट विचार बन्छ, विचारबाट सिद्धान्त बन्छ, सिद्धान्तबाट दृष्टिकोण बन्छ, दृष्टिकोणबाट रणनीति बन्छ, रणनीतिबाट नीति बन्छ, नीतिबाट कार्यनीति बन्छ, कार्यनीतिबाट कार्ययोजना बन्छ, कार्ययोजनाबाट कार्यक्रम बन्छ। अन्त सर गइगयो नि, सबै कुरा गयो। सङ्गठन निर्माण, विकास, विस्तार, सङ्घर्ष सबै हुन्छ। यी महान शहीदहरूप्रति आज हामीले प्रतिबद्धता व्यक्त गर्ने, सङ्कल्प गर्ने यही कुरो हो जस्तो लाग्छ। अगाडि बढौँ, बढिरहौँ। लाल सलाम।